नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर Google AdSense account identity verify कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। तपाईहरुले पनि युट्युब च्यानल क्रिएट गरेर कुनै पनि कन्टेन्टमा भिडियो अपलोड गर्दै आउनु भएको छ भने तपाईहरुको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले यो जानकारी लिन सक्नुहुनेछ। युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईले भिडियो अपलोड गर्दै जाँदा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइब पुरा गर्नुभएको खण्डमा तपाईले युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। मोनिटाइज गरिसकेपछि दोस्रो चरणमा भनेको डकुमेन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। डकुमेन्ट भेरिफिकेसन भइसकेपछि त्यसपछिको अन्तिम चरण भनेको गुगल एडसेन्स पिन नम्बर राखेर हाम्रो एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो एड्रेस भेरिफिकेसन गरिसकेपछि मात्र हामीले युट्युबबाट कमाई गरेको पैसा ट्रान्सफर गर्न सक्छौँ आफ्नो ब्याङ्क खातामा। मेरो पनि युट्युब च्यानलमा यो चरणहरू दुईवटा चरण पुरा गरेर च्यानल मोनिटाइज गरिसकेपछि दोस्रो चरणमा Google AdSense pin number apply गरेर मैले प्राप्त पनि गरिसकेको छु। म तपाईहरुलाई देखाउन चाहन्छु। यो गुगल एडसेन्स पिन नम्बर यो लेटर युट्युबले मेरो एड्रेसमा पठाएर मैले प्राप्त पनि गरिसकेको छु भने अब यो पिन मैले राखेर तपाईहरुलाई प्रत्यक्ष देखाएर नै म भेरिफाई गर्नेछु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो पिन हामीले यसमा राखेर भेरिफाई गरिसकेपछि मात्र हामीले युट्युबबाट कमाएको पैसा आफ्नो ब्याङ्क खातामा रिसिभ गर्न सकिन्छ। तपाईहरुले पनि युट्युब च्यानल चलाउनुहुन्छ र यो पिन प्राप्त गर्नुभएको छैन अथवा प्राप्त गरिसकेपछि कसरी भेरिफाई गर्ने भन्ने विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। हामीले यो पिनलाई हेर्नको लागि जुन साइडमा रहेको छ रिमुभ साइड भनेको छ, यो साइडतिरको हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसभित्रको पिन प्राप्त गर्न सक्छौँ। यसरी तपाईले पनि यो साइडमा यसरी निकाल्नुहोला। यसरी यो साइडमा पनि रिमुभ गर्न भनेको छ। म तपाईहरुलाई देखाउँदैछु। यहाँ यस्तो छ, तपाईले देख्न सक्नुहुन्छ। यसरी हाम्रो पिन आउँछ, तपाईले पिन देख्न सक्नुहुन्छ। यस्तो छ। यहाँ भनेको छ your personal identity verification number भनेर यसरी पिन हामीलाई प्राप्त भएको छ। र पिन कसरी हामीले भेरिफाई गर्ने भन्ने विषयमा पनि यहाँ जानकारी दिएको छ। अब यो तरिका अनुसार मैले तपाईहरुलाई भेरिफाई गरेर देखाउँदैछु। साथीहरू, अब तपाईले Google AdSense pin verification identity भेरिफिकेसनको लागि तपाईले क्रोममा जानुहोला। क्रोममा गइसकेपछि एडसेन्स एकाउन्ट भनेर तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि sign in to continue to AdSense भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो कुन इमेलबाट तपाईले गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छ त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाई सिधै आफ्नो गुगल एडसेन्स एकाउन्टको होम पेजमा तपाई आउनुहुन्छ। योमा आइसकेपछि यता तिर जुन लाइन तीनवटा लाइन रहेको छ, यो लाइनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि अलिकति डाउनतिर जानुहोला, पेमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि भेरिफिकेसन चेकमा तपाईले क्लिक गर्नुहोला। भेरिफिकेसन चेकमा तपाईले क्लिक गरिसकेपछि तपाईको यस्तो पेज खुल्नेछ। हाम्रो आइडेन्टिटी भेरिफिकेसन भने भइसकेको छ। जुन डकुमेन्ट भेरिफिकेसन थियो यो हाम्रो भेरिफिकेसन भइसकेको छ, आइडेन्टिटी भेरिफाई भइसकेको छ भने हाम्रो जुन एड्रेस भेरिफिकेसन छ यो चाहिँ हाम्रो अब हुँदैछ। 6 डिजिट भेरिफिकेसन पिन भनेको छ, त्यसपछि सबमिट गर्नुहोस् भनेको छ। अब मैले तपाईलाई जानकारी गराउन चाहन्छु कि अप्लाई गर्नको लागि जुन यो पिनकोड अप्लाई गर्नको लागि सामान्य जानकारी गराउँछु। अप्लाई गर्नको लागि तपाईले यो आइडेन्टिटी भेरिफिकेसन तपाईले डकुमेन्ट राखिसकेपछि भेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि मेरो करिब एक महिनाभन्दा धेरै टाइम लागेको छ। अक्टोबर 5 मा भेरिफिकेसन गर्दैछु भने एक महिनाभन्दा धेरै टाइम लागेको छ आउन। अब हामी यहाँ पिन राख्दैछौँ। यसरी हामीले पिन राखिसकेका छौँ। आफ्नो पिन 308386 पिन रहेको छ मेरो भने अब म सबमिटमा क्लिक गर्दैछु। त्यसपछि मेरो अटोमेटिक भेरिफिकेसन हुनेछ। यसरी सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्ने बित्तिकै मेरो जुन एड्रेस भेरिफिकेसन थियो यो कम्प्लिट भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एकछिन अगाडि जुन भेरिफिकेसन थिएन, जुन इरोर देखाएको थियो, त्यसमा अहिले भने कम्प्लिट भइसकेको छ। यसरी नै तपाईले आफ्नो एड्रेस भेरिफिकेसन गर्नुहोला। यहाँ माथि भने यस्तो देखाएको छ। हामी फेरि यसलाई रिफ्रेस गर्छौँ। पेमेन्टको लागि पनि मेरो एड्रेस भेरिफिकेसन भइसकेको छ। अब हामी चेक गर्दैछौँ। एड्रेस भेरिफिकेसनमा हामी पेमेन्टमा गएर भेरिफिकेसन चेकमा हामी चेक गर्दैछौँ। अब हाम्रो जुन आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन दुवै भेरिफाई भइसकेको छ। तपाईहरुले पनि यसरी नै सजिलै आफ्नो एड्रेस र आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुनेछ। कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला साथीहरू। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।